सो रिजालसँग छ फ्री फायर, 2 लाखको फ्री फायर आइडी। म चाहिँ यसो डब्बाहरू हालेको छु अनि मेरो सबै गियरहरू चाहिँ यता पनि छ नि त। क्यामेरा यसरी हुन्छ, क्यामेरा चाहिँ सेफ हुनु पऱ्यो कि अरू जेसुकै भन्दा नि क्यामेरा सेफ हुनु पऱ्यो कि। Alright, so hey guys, what's up everybody, it's your boy Ritesh. So स्वागत छ फेरि तपाईँहरूलाई मेरो आजको नयाँ भ्लगमा। सो म चाहिँ भर्खरै उठेको छु र अहिले 2 बजिरहेको छ। म हिजो अलिकति ढिलो सुतेको थिएँ नि त। सो मेरो यहाँ ल्यापटप पनि रहेछ, भिडियो एडिट गरेर सुतेको थिएँ। सो त्यही भएर बिहान हल्का ढिलो उठेको छु। अब जाउँ उठौँ अनि हल्का फ्रेस भएर अनि कफी सफी पिउँ है त। ओ आज चाहिँ होइन अब लाइक तरकारी चाहिँ म तताउँदैछु अनि त्यसपछि अन्डा एउटा बनाएर खानु पऱ्यो होइन। आज आएर न मलाई हल्का फुल्का भाइब गर्ने मन लागिरहेको छ। अब आजको कन्टेन्ट त के हुन्छ मलाई पनि थाहा छैन, अब त्यो त टाइम अनुसार थाहा हुन्छ। सो तरकारी तताउँदैछ, अन्डा बनाउँछु अनि त्यसपछि हेरौँ के गर्छु आज भनेर है त। This is how my अन्डा looks. It looks beautiful, guys. बनाएको कस्तो त? खाना यहाँ छ, तरकारी यहाँ छ, अन्डा यहाँ छ, अचार। सो यति भएपछि पुगिहाल्छ नि। सो अब खाऊँ मजाले खाना अनि त्यसपछि भेट्छु है त। म चाहिँ के भन्छ अरे फुक्रा इन्सानको एउटा भिडियो हेर्दै थिएँ कि लाइक के भन्छ अरे giving a house to poor person भनेर, पोर पिपल के भनेर, अनि क्या लाइक क्या इमोसनल पारिदिएर के लाइक यस्तो मलाई पनि मन छ क्या लाइक हुन्छ नि अब लाइक एउटा सपोर्ट हेल्प गर्ने होइन, अब लाइक सकेसम्म अरूलाई हुन्छ नि हेल्प गर्ने, आफूले हुन्छ नि सक्ने आफूबाट हुने जति के, अनि इच्छा छ कि हेल्प गर्ने हुन्छ नि जसलाई चाहिँ एकदम गाह्रो छ, एकदम प्रब्लम परेको छ नि। अनि यार कस्तो हुन्छ भने चाहिँ एउटा लाइक प्रब्लम के हुन्छ भने चाहिँ हेल्प गर्न मन लाग्छ बट त्यही ठाउँमा लाइक आफूसँग हुँदैन के, अनि त्यही भएर कस्तो गाह्रो छ क्या। अनि सक्ने त अब हेल्प गरिन्छ कहिलेकाहीँ हुन्छ नि, अब जब लाइक हुन्छ नि आफूले आफ्नैबाट हुन्छ नि आफ्नै इन्कम पाएर आफूले नै केही ठाउँबाट लिएर आफ्नै गर्नुमा चाहिँ फरक हुँदो रहेछ क्या। सो मलाई नि इच्छा छ है, तर फर स्योर एक दिन म गर्छु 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 गर्छु, म जसरी पनि गर्छु। र त्यो दिन न त्यो कुनै फेमको लागि हुन्छ न कुनै पैसाको लागि हुन्छ, जस्ट हुन्छ नि मान्छेहरूलाई मोटिभेट गर्न र होइन है मैले बोलेको मात्र होइन म गर्दैछु भनेर त्यसको लागि हुन्छ। सो सपोर्ट गर्नु होला। निन्द्रा लागिरहेको छ गाइज, के गर्ने हो भाइ, नाइट काम छ नि त, सुत्नुपर्छ एकछिन। त्यसै भएर एकचोटि पहिला यो खान्छु अनि त्यसपछि क्यामेरा नै पठाउनु छ, त्यही भएर एकछिन यो खाम अनि त्यसपछि सुत्छु म एकछिन है गाइज। ल्यापटप पनि छ, यो ल्यापटप चाहिँ म बेच्न लागेन, यो ल्यापटप चाहिँ म एउटा मान्छेलाई गिफ्ट दिन लाग्छु। गिफ्ट साथी हो कि मेरो चाहिँ, अनि साथीलाई दिन लगाएको हो खासमा चाहिँ, उसको नि कलेजमा चाहिन्छ भनेर मलाई चाहिएको थियो नि त, मेरो घरमा यत्तिकै बसिरहेको थियो। सो अब यो पनि म गिफ्ट दिन लाग्छु। अब चाहिँ म भर्खरै उठिसकेँ फेरि, अब हल्का कफी खाने भने कफी भएन बरु।
यति बेलुका धेरै कफी खाना खायो, कफीले पाइल्स होला, कब्जियत बन्नु।
होइन। सो अब चाहिँ म त्यो क्यामेरा पनि पठाउनु छ नि त, अनि क्यामेराको लागि हल्का पेपरहरू लेख्छु। पहिला चाहिँ हल्का कफी खाऊँ है त। मैले चाहिँ यो डब्बामा पठाउन लागेको छु सामान, अनि अब क्यामेरा चाहिँ यसमा प्याक गर्न लागेको छु होइन। यो चाहिँ मैले अस्ति डिजेआईको क्यामेरा यसमा आएको थियो नि त, अनि यसमा अब बाँधेर पठाउँछु म। म पहिलासम्म ऱ्याप गर्छु अनि देखाउँछु है त। जापानमा चाहिँ अब तपाईँले यदि केही सामानहरू पठाइरहनु भएको छ भने अलिक केयरफुल भएर पठाउनुपर्छ कि राम्रोसँग राखेर। सो मैले चाहिँ सबसे मुनि चाहिँ यस्तो दुइटा स्पोन्जहरू राखेको छु होइन, स्पोन्जहरू, किनकि क्यामेरा त्यो सेफ रहोस् भनेर के। सो अझै एउटा स्पोन्ज राखिदिनुपर्छ। सो अझै मिलाइदिउँ है त। म चाहिँ यसो डब्बाहरू हालेको छु अनि मेरो सबै गियरहरू चाहिँ यता पनि छ नि त, अनि ब्याट्री पनिहरू सबै यता, माइकहरू सबै यता छ। सो क्यामेरा यसमा हालिदिने हो। क्यामेरा यसरी हुन्छ, क्यामेरा चाहिँ सेफ हुनु पऱ्यो कि अरू जेसुकै भन्दा नि क्यामेरा सेफ हुनु पऱ्यो कि, because क्यामेरामा के प्रब्लम आयो भने त त्यो त मेरो गल्ती हुन्छ नि त। सो केयरफुल भएर प्याक गरौँ है त। हाम्रो घरमा यस्तो यस्तो मान्छेहरू छ, कसले अर्डर गरेको थियो?
बाबाले नि।
के हो रे यो?
धनियाँको बिउ हेर्न, धनियाँको बिउ अनलाइनबाट मगाएको।
म त के के आएछ भनेर चेक गरेको होइन, दामी एउटा पेपर आएको थिएन, पैसा होला जस्तो लागेको थियो, पछि त धनियाँको बिउ रे, यस्तो हावादारी कि कस्तो हावा मान्छे छ हाम्रो घरमा, के भन्नुहोस् न। यहाँ प्याकिङ हुँदैछ, अब न्युज पेपरले ऱ्याप गर्न लाग्छु, प्याक गरौँ अनि त्यसपछि पेपरमा लेख्नुपर्छ है त। ल्याएको छ हेल्प गर्नको लागि यता टेपहरू लाउनुलाई। सो अब म लाउँछु टेप सेप अनि हेर्नु होला टाइम लाग्छ है त। अब चाहिँ मैले योमा लेखेर भर्न लाग्छु होइन। यसमा चाहिँ यो चाहिँ तपाईँको हुन्छ नि, यसमा कसलाई पठाउने कताबाट सबै लेख्नुपर्छ। सो अब यसलाई चाहिँ भरौँ है त। फाइनली मेरो आइटम चाहिँ रेडी भइसक्यो। यतापट्टि चाहिँ सबै छ पेपरहरू लेखेको, त्यो चाहिँ देखाउँदिनँ किनकि अरूको पर्सनल हो नि त। सो यता चाहिँ मेरो रेडी भइसक्यो आइटम। सो अब यसलाई पनि पुऱ्याउन जाउँ अनि त्यसपछि म काम पनि जानुपर्ने छ, खानासाना खानुपर्ने छ। सो यता छ मेरो बहिनी, मेरो बहिनी चाहिँ यता हामी जान लागेको छौँ त्यहाँ युमे टाउनमा। अब यताबाट त्यो पठाउनुपर्छ कि सामान। सो जाउँ है त, बाबा पनि त्यहीँ हुनुहुन्छ। सो मैले चाहिँ अब यता गएको 6 बजीसम्म रहेछ, बन्द भइसक्यो। अब हामी 7 बजी आएको, बाबाको पनि कम्पनीबाट ढिलो भयो। अनि अब बाबाको पछि पछि जानुपर्ने छ यता। अब जाउँ, अब 7 इलेभेन, अनि एकचोटि बुझौँ है त।
कति वर्ष हो?
कुन चाहिँ?
अस्ति नै त्यो किक बक्सिङको।
ए त्यो कति होला, 18 वर्ष होला। अनि सो गाइज होइन, मसँग चाहिँ अब पैसा थिएन नि त, मेरो स्यालेरी पनि आएको थिएन, अनि पैसा पनि सकिरहेको थियो। सो मलाई चाहिँ बाबाले 1000 रुपियाँ दिनुभएको छ कि पठाउनको लागि। सो हाम्रो घरमा चिल छ के, बबाल बुझ्नुहुन्छ, त्यही हो, खुसी छु। सो रिजाल, तँलाई मेरो आवाज राम्रो लाग्छ अरे? देखेर तिमीलाई हाम्रो घरमा राकुतेन पोइन्टले के ल्याएको देखाउनु त, देखाउनु न, देखाउनु।
त्यो नि देखा न। हातके।
यो चाहिँ राकुतेन पोइन्ट।
ए हायाते।
को को हो यो रक्सी खाने मान्छे?
ऊ त हो।
मिस्टर हाकिम।
अनि यस्तो छ, छोरालाई खाने भनेर कहिले सोध्दैन।
हायाते
बच्चाहरूले खानु हुँदैन।
यो गिलास यो
मैले खाँदैन, खाँदैन। मैले चाहिँ गाइज रक्सी खाँदिनँ, खै देखाउनु त। ओके, सो मलाई चाहिँ रक्सी त्यस्तो मन पर्दैन।
खैलो नानी, अरू ग्लास।
लिन ब्लू मेरो
यो वाला मेरो हो। तातो पानी नि ल्याइदिए।
भिडियो बनाउँदा बनाउँदा झराएर। सो अब सामान चाहिँ आज पठाउनु पाएन, हेरौँ अब मेरो काममा आज जाने बेलामा यसो लसनबाट पठाउनु मिल्छ भने म पठाउँछु।
गिलास दुइटा ल्याइदिए।
अनि त्यसपछि भनेको नत्र यदि आज भ्याएन भने भोलि म बिहान उठेर मेरो काम नाइट काम छ नि त, भोलि आएर म यहाँबाट पठाइदिन्छु है त।
ग्लास दुईवटा भने म ल्याउँछु। खै ले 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 ग्लास चाहिँ लिएर जा। त्यस्तै खाले त्यस्तै ग्लास they दुईवटा।
सो अब चाहिँ यो खाम, अनि त्यसपछि मेरो काम जान रेडी हुनुपर्छ है त। खान्न खान्न खान
त्यो फटा चाहिँ
ल भयो।
खानु न,
खान्छु यही हो।
कानबाट धुवा आउने पिरो, कस्तो पिरो छ खानु खानु, किन हातमा लिएर राखेको त्यत्रो?
त्यो सबै त त्यो यो खानु। ल गुलियो छ, गुलियो छ हौ नानी।
40% रहेछ। आज आफ्टर लङ टाइम होइन, जस्तै 1 मन्थ भयो होला मैले ड्रग्स नखाएको। समटाइम
मैले 2 दिन भइसक्यो,
देखाउनु मिल्छ रक्सी देखाउनु मिल्छ नि।
मैले 2 दिन भइसक्यो।
के पो रक्सी नखा।
आमा, दामी रहेछ। के हो, नेपाली बुक हो क्या त्यो?
जित्का म रक्सी खान्न गाइस। गाइस मैले यहाँ शीतल सबै सकाउनु लागिसक्यो त यहाँ।
रेस्पेक्ट गरेर बोल्नुपर्छ नि।
म शीतल यसो टेबलमा राखेर खाइरहेको छ।
उहाँ हो पिङ्क लेडी त।
टेबल राम्रो छ नि त।
सो
के खानको लागि तैँले पोइन्टमा ग्यामा गरेको भएछ देखि। कति होला 800?
300 ए 200 200 200 त्यसले अबे ए अँ
अनि यसलाई 600, सबै गरेर 600 होइन तिमीहरूको चाहिँ, मेरो चाहिँ 1100 जान्छ।
अनि 2000 खर्च नगर्दासम्म त औरा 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 भएको थिएन।
2000 कहाँ यो त नि।
जान्छ डेट, अब जान्छ डेट। डेट गयो भनेदेखि मेरो।
तर हाम्रो घरमा सबसे धनी भनेको अहिलेको समयमा रिजा छ नि।
लिएर आएको।
सो रिजालसँग छ फ्री फायर 2 लाखको फ्री फायर आइडी, हाम्रो घरको रिचेस्ट पर्सन। सो अनि पहिला म पनि थिएँ, मसँग थियो पहिला फ्री फायर पब्जी आइडी चाहिँ मैले पब्जी डिलिट
यो सेतो
अनि मलाई सोध न, मलाई म रिचार्ज छ कि छैन?
गरिहालेँ। सो
गाइज मसँग चाहिँ 5000को राकुतेन पोइन्ट छ।
सकियो अहिले तिनीहरू दुई एक है दुईवटा भइसक्यो।
सेतो बोल्ने रहेछ राम्रो।
हो, अनि यिनीहरूले सकाइदिन्छ मेरो।
ए यस्तो खाएर
यस्तो खाएर हेर्न, यस्तो खान नपाएर रातभरि निद्रा नलागेर।
अचम्म पारे नयाँ
खाना खाँदै हुनुहुन्छ, म पनि यता खाना खान्छु। अब त्यसपछि जानुपर्छ है त।
धेरै मिठो बनाएको छु यसले।
म चाहिँ अब यताबाट जान लाग्छु काममा, यताबाट लाग्छ 23 मिनट। सो बिस्तारै बिस्तारै जाउँ अब कामतिर, अनि म तपाईँहरूलाई काममा गएर भेट्छु है त। सो भिडियोको हामी पनि एन्डमा आइसक्यौँ र मेरो आज भ्लग पनि अब यहीँ सकाउनु पर्ने हुन्छ। सो म काममा छु अहिले चाहिँ। सो भिडियो मन परेमा लाइक गर्नुहोला, सेयर गर्नुहोला, सब्सक्राइब गर्नुहोला। त्यो रातो सब्सक्राइब लेखेको बटन छ नि, त्यसलाई वान पन्च नकआउट हानिदिनु होला। र म फेरि भोलि आउनेछु यस्तै राम्रो राम्रो भिडियो लिएर। र मलाई भोलि ल्यापटप पनि सायद म भोलि नै दिन्छु होला, अनि क्यामेरा पनि भोलि नै पठाउँछु। सो त्यति भन्दै म हजुरसँग बिदा लिन्छु। त्यति बेरसम्मको लागि बाई।